Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। दर्शकवृन्द, हामी यस कार्यक्रममा सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रका नीति निर्माण तहदेखि तल्लो तहसम्म हुने गरेका विभिन्न चर्चा, छलफल र बहसका विषयवस्तुलाई समेट्दै आएको छु। दर्शकवृन्द, आज म अलिक फरक विषयवस्तुका साथ उपस्थित भएको छु। एउटा संस्थाले नेपालमा पहिलोचोटि हिउँदे पाठशाला कार्यक्रम आयोजना गर्दैछ, जुन विशेष गरी यो सूचना तथा प्रविधिको विकाससँगै समाजमा आएको परिवर्तन र त्यसले निम्ताएका जुन जटिलता छ त्यो जटिलतालाई समस्या समाधान गर्ने उद्देश्यका साथ स्थापना भएको छ र साथसाथै त्यसले चाहिँ गुणात्मक परिवर्तन प्रविधि क्षेत्रमा र सूचनाको क्षेत्रमा गुणात्मक परिवर्तन गराउने उद्देश्यका साथ स्थापना भएको संस्था नामीका दुईजना संस्थापक सदस्यहरूलाई मैले आज मेरो स्टुडियोमा निम्ताएको छु। आउनुहोस्, आजका हाम्रो अतिथिलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
हजुर, धन्यवाद, नमस्कार।
नमस्कार,
जस्तो विशेष खनाल हुनुहुन्छ र विनोद भट्टराई दुवैजना नामी संस्थाका संस्थापक सदस्य हुनुहुन्छ। मैले सरबाट सुरु गर्न चाहेँ, जस्तो यो नामी संस्था कस्तो खालको संस्था हो र के उद्देश्यका साथ चाहिँ यहाँहरूले स्थापना गर्नुभएको थियो?
धन्यवाद यहाँ बोलाइदिनु भएकोमा। नामी भनेको जुन Nepal Applied Mathematics and Informatics Institute for Research भनेर हामीले खोलेको, त्यसको नामी नेपालीमा नामी भन्दा नामी पनि भयो र त्यो अङ्ग्रेजीबाट त्यसको छोटकरीमा गरेको संस्था, जसले चाहिँ इन्फर्मेटिक्स एन्ड अप्लाइड म्याथमेटिक्स भनेपछि जुन हामी यो विज्ञान सूचना प्रविधि बढी अहिले इन्टरनेट सूचना प्रविधिसँग टेलिकम्युनिकेसनसँग जोडिएको कम्प्युटर साइन्स कम्प्युटर प्रविधिहरू छ, ती विषयहरूलाई जोड्ने वरिपरि रहने भयो। त्यो क्षेत्रको प्रयोग अहिले हामीले हेऱ्यौँ भने जस्तो हाम्रो अस्पतालमा प्रयोग भइरहेको हुनसक्छ, जस्तो इमेजहरूबाट आइरहेको अथवा फोन गर्न होइन इन्टरनेट, त्यसपछि त्यसै गरी यो ब्याङ्किङ क्षेत्रमा प्रयोग भए हुन्छ, हाम्रो कृषि क्षेत्रमा प्रयोग हुनसक्छ, जस्तो ड्रोनको माध्यमबाट हामीले के के गर्न सक्छौँ, अथवा सेटेलाइटबाट चाहिँ जलवायु परिवर्तनहरूको अध्ययन गर्छौँ, अथवा ब्रह्माण्डकै अध्ययन गर्नको लागि पनि सूचना प्रविधि र यो कम्प्युटर साइन्सको विषय चाहिँ थुप्रै विषयहरूमा प्रयोग भइरहेको छ र पछिल्लो दशक दुई दशकमा यसको प्रयोग व्यापक रूपमा भइरहेको छ भने हो यो विषयको वरिपरि रहेर यस्ता हरेक भौतिक शास्त्रदेखि लिएर रसायन शास्त्रदेखि लिएर कृषि विज्ञान, स्वास्थ्य विज्ञान विभिन्न क्षेत्रमा यसको प्रयोग मार्फत यी तत्त क्षेत्रका विज्ञहरूसँग हामीले सहकार्य गरी नेपालमै विश्वस्तरीय अनुसन्धान र अनुसन्धान पनि कस्तो किसिमको भने एक त हामीले यो विषयहरूका विश्वस्तरीय अनुसन्धान त भयो र नेपाल लगायत नेपाल जस्ता विकासोन्मुख थुप्रै देशहरू जहाँ चाहिँ प्रविधिको प्रयोगले एउटा हामीले ठुलो फड्को लिन सक्छौँ र तर त्यो गर्नको लागि यहाँका समस्याहरू, स्थानीय समस्याहरू, यहाँका जटिल समस्याहरूलाई हामीले कस्तो किसिमको अध्ययन अन्वेषण गर्नुपर्छ र त्यो अध्ययन अन्वेषणबाट आएका नतिजाहरूलाई कस्ता कस्ता अभिनवी समाधानहरू लिएर हाम्रा यहाँका उद्यमशील युवाहरू अथवा उद्यमशील व्यक्तित्वहरूको माध्यमबाट त्यसलाई प्रडक्टहरू अथवा बनाएर होइन, जसरी अब हामीले अहिले चाहिँ बाहिरबाट विदेशबाट विज्ञान प्रविधिको आउँछ, हामी उपभोक्ता हौँ, हामी उपभोग गर्छौँ भन्ने मात्र होइन कि हामीले अब हाम्रो समाधानहरू खोज्नुपर्छ र त्यसको लागि विश्वस्तरको समाधान हामीले समस्या गर्न सक्छौँ।
नेपालमै त्यसले चाहिँ अनुसन्धानको विषयलाई नेपालमै पनि भोलि केही गर्न सक्छ भन्ने खालको उद्देश्यका साथ
अनुसन्धान गर्ने, हजुर, नामीमै गर्ने, हजुर, त्यो अध्ययन अन्वेषण यहीँ गर्ने र यहाँको हाम्रो एकाडेमिक होइन विज्ञान जस्तो विज्ञान प्रविधि पढाउने इन्जिनियरिङ विश्वविद्यालयहरूसँग र अन्य संस्थाहरू जुन खोल्नु भएको छ अहिले जस्ता अत्यन्तै राम्रो काम गरिरहनु भएका केही संस्थाहरू छन्, उहाँहरूको सहकार्यमा विद्यार्थीहरूलाई जुन पढाइने र भोलिका वैज्ञानिकहरू, भोलिका समस्या समाधान गर्ने अभिनवी अभियन्ताहरू बनाउनको लागि चाहिने त्यो जनशक्ति निर्माण गर्नको लागि एउटा जुन इकोसिस्टम चाहिन्छ, त्यो इकोसिस्टम बनाउनको लागि केही सहयोग गर्न सकौँ र हामी पनि त्यसमा सहभागी हुन सकौँ भन्ने उद्देश्यले खोलेको संस्था।
सरतर्फ आउन चाहे। जस्तो प्रथम नेपालमा एआई हिउँदे पाठशाला आयोजना गर्दै हुनुहुन्छ, कस्तो खालको यो के हो यो पाठशाला? अलिकति विन्टर स्कुल पनि भनिएको छ, अब विद्यालय तहको हो कि अलिकति मैले त बुझिनँ पनि, यो प्रश्न पारिदिनु न हाम्रो दर्शकलाई।
हजुर, धन्यवाद। अब यो विन्टर स्कुल भनेको चाहिँ के हो भने विन्टरमा आयोजना गरेको कारणले गर्दा यो अब स्कुल भनेर हामीले चाहिँ यहाँ पाठशाला भनेर बुझ्छौँ नेपालमा, होइन? तर अमेरिकातिर अरू हेऱ्यो भने स्कुल भनेर विश्वविद्यालयहरूलाई पनि भनिन्छ। अब विन्टरमा गरेको कारणले गर्दा विन्टर स्कुल भयो, होइन? यस्तो किसिमको पाठशालाहरू चाहिँ अहिले खासै एसियामा विशेष गरी पनि खासै त्यति पपुलर छैन, तर युरोप र अमेरिकामा चाहिँ समर स्कुल भनेर चाहिँ धेरै निकै पपुलर छ। त्यो समरमा चाहिँ सबैको बिदा हुन्छ, अनि त्यो बिदा भएको बेलामा चाहिँ विभिन्न विश्वविद्यालयबाट सहभागीहरू, त्यसमा चाहिँ विद्यार्थी मात्रै होइन, सहभागी भन्न चाहन्छु म। त्यहाँ विद्यार्थी पनि हुन सक्छन्, विद्यार्थीलाई मात्रै टार्गेट गरेर पनि बनाइन्छ होइन। विद्यार्थी भनेको फेरि स्कुलको लेभलको मात्रै होइन, यहाँ ब्याचलर पढ्ने, मास्टर्स पढ्नेदेखि पिएचडी पढ्ने होइन, त्यो क्षेत्र हेरेर हुन्छ। प्लस तपाईँको इन्डस्ट्रीदेखि लिएका होइन, इन्डस्ट्रीमा काम गरिरहेका, स्टार्टअपमा काम गरिरहेका मान्छेहरू एकै ठाउँमा आउँछन्। अनि त्यसमा चाहिँ एक्सपर्ट्सहरू पनि आउनुहुन्छ। अनि उनीहरू आएर एक कुनै विषयको बारेमा चाहिँ त्यहाँ गहन एकदम इन्टेन्सिभ रूपमा चाहिँ पढाइने काम गरिन्छ। त्यही अवधारणामा हामीले पनि यसपालि नेपालमा आयोजना गरिएको हो। अब यो first Nepal AI winter school in AI होइन, यो हाम्रो सायद यतिको स्केलमा चाहिँ नि पहिलोपटक नै गरिएको होला। अनि यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो देशका विद्यार्थी होइन, जो चाहिँ कलेजमा पढ्दै हुनुहुन्छ, युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ अथवा रिसर्च गर्दै हुनुहुन्छ, विशेष गरी सूचना तथा प्रविधि र कम्प्युटर विज्ञानको लागि चाहिँ टार्गेट गरेर गरिएको कुरा हो होइन। त्यस साथसाथै अनि हामी यो विभिन्न पेसामा काम गर्नेहरू होइन, जसले सूचना र प्रविधि चाहिँ युज गर्नुहुन्छ।
मैले यसमा अलिकति जस्तो प्रश्न, इनोभेसनमा जो इन्ट्रेस्ट राख्नुहुन्छ अथवा रिसर्च अनुसन्धानमा जसले इन्ट्रेस्ट राख्नुहुन्छ त्यो व्यक्तिहरू चाहिँ यो यहाँहरूको पाठशालामा सहभागी हुन सक्नुहुन्छ भनेर मैले बुझेँ भने ठिक छ?
एक्ज्याक्टली, त्यो उहाँहरू पनि सहभागी हुन सक्नुहुन्छ। उहाँहरूको लागि नै यो मुख्य उद्देश्य नै त्यही नै हो। मैले भन्न खोजेको चाहिँ नेपालको हाम्रो प्रायोरिटी भनेको चाहिँ नेपालका स्टुडेन्ट जो इनोभेटर, जो इनोभेसन गर्न चाहन्छन् उहाँहरूलाई हो। तर यो मात्रै होइन कि हामीले विदेशबाट पनि सहभागी लिएर आएका छौँ। किन ल्याएका छौँ भने एक किसिमको उहाँहरूसँग सहकार्य गर्ने किसिमको वातावरणको सिर्जना होस् होइन। त्यसैको परिप्रेक्ष्यमा अहिले यस हिउँदे हाम्रो विश्व के अरे यो विद्यालयमा करिब 6-7वटा देशबाट आउँदै हुनुहुन्छ मान्छेहरू होइन। नेपालबाट चाहिँ धेरै हुनुहुन्छ, त्यसै गरी भारतबाट हुनुहुन्छ, त्यसै गरी फिलिपिन्सबाट हुनुहुन्छ होइन, त्यसै गरी जर्मनी, नर्वे, अनि उहाँहरूबाट के अरे सहभागिता जनाइराख्नु भएको छ। अब यसको उद्देश्य भनेको चाहिँ के हो भने उहाँले जस्तो हाम्रो विशेषजीले भन्नुभयो नि, हामी चाहिँ नामी भन्ने संस्थाले चाहिँ यहीँ नै हामी अब इनोभेट गर्न चाहन्छौँ, हामी कन्ज्युम मात्रै गर्ने होइन भनेपछि अब त्यो उद्देश्य कसरी मिट गर्ने त भन्दा त्यो उद्देश्य मिट गर्नको लागि चाहिँ हामीहरूले हाम्रो फाउन्डेसनै अलिकति स्ट्रङ बनाउँदै ल्याउनु पऱ्यो। यो मानेमा यो होइन कि नेपालमा फाउन्डेसनै छैन, तर हामी नै पढेका हौँ, हामी पनि यहीँ नै पढेर गएका हौँ होइन। त्यहाँबाट त हामीले विदेशमा पनि गएर पढ्यौँ, तर हामीले केही न केही किसिमको चाहिँ एउटा ग्याप चाहिँ त्यो फिल गरिरहेछौँ। अब त्यो ग्याप चाहिँ कसरी फिल गर्ने होइन, त्यो ग्याप जब त्यो ग्याप फिल गर्छौँ नि, त्यसपछि हाम्रो म्यान पावर, हाम्रो त्यो रिसर्च गर्ने, जुन अनुसन्धान गर्ने, अन्वेषण गर्ने होइन, नयाँ नयाँ सिर्जना गर्ने, त्यो म्यान पावर जेनेरेट गर्नको लागि चाहिँ हामीले अब फाउन्डेसनबाट यो फन्डामेन्टल्सहरू पढाउने होइन, फन्डामेन्टल्सदेखि लिएर तपाईँको अहिलेको यो विश्वको चाहिँ विश्वविख्यात प्रविधिहरूलाई पढाउने, एकै ठाउँमा जम्मा गराएर पढाउने हामीले उद्देश्यका साथ गरेका हौँ। त्यसको लागि चाहिँ हामीले विश्वभरिका हामीसँग 12जना एक्सपर्ट्सहरू हुनुहुन्छ होइन। त हाम्रो स्पिकरहरू चाहिँ हाम्रो जो चाहिँ लेक्चर दिँदै हुनुहुन्छ उहाँहरू चाहिँ एमआइटीबाट हुनुहुन्छ, इम्पेरियल कलेज लन्डनबाट हुनुहुन्छ होइन, त्यसै इटिएच जुरिकबाट हुनुहुन्छ, युनिभर्सिटी अफ योर्कबाट हुनुहुन्छ, न्युयोर्क युनिभर्सिटीबाट आदि इत्यादिबाट हुनुहुन्छ, जुन चाहिँ विश्वविख्यात युनिभर्सिटीहरू हुन् होइन। उहाँहरूले त्यहाँको नलेजहरू चाहिँ ल्याएर हाम्रा सहभागीहरूलाई चाहिँ सिकाउनुहुन्छ।
म अलिकति विशेष सरलाई त्यहीँबाट जोडेँ, हामी कतिको सक्षम चाहिँ छौँ त यो अनुसन्धान? हामीले अब यो नामीले त्यो यहीँ नेपालमै अनुसन्धान गरेर चाहिँ भोलिको दिनमा सक्षम प्रविधि चाहिँ नेपालमै उत्पादन गर्ने अथवा भित्राउने भन्ने खालको विषय जोडियो। हामी सक्षमको हिसाबले हेर्दाखेरि हाम्रो फाउन्डेसन लेभल सरले जोड्नुभयो, हामी कमजोर त छैनौँ भन्नुभयो, तर साँच्चै हामी छातीमा हात राखेर भन्ने हो भने कतिको सक्षम छौँ यो क्षेत्रमा?
हो, अब यसमा हामी भन्दाखेरि हामीले दुईवटा पाटो हेर्नुपर्छ। एउटा हेर्दाखेरि चाहिँ हामी भन्नाले हामी नेपाली भन्नुहुन्छ, नेपालीहरू जसरी संसारका कुनै पनि देशका कुनै पनि व्यक्तिको आखिर हुने दिमाग भने उस्तै उस्तै उनीहरूले कस्तो ठाउँ पाउँछन्, कस्तो अवसर पाउँछन्, त्यो अनुसार उनीहरू बढ्दै जाने हो। त्यही हिसाबले सधैँ सक्षमै छन्। हामीले विगत थुप्रै वर्षदेखि देखाएका छौँ, थुप्रै थुप्रै हजारौँ नेपालीहरू उत्कृष्ट ठाउँमा उत्कृष्ट काम गरि नै रहनु भएको छ। त्यो खास त्यसलाई म अझ भन्छु एकदम अचम्म मानेर हेर्न पनि पर्दैन, किनभने त्यो स्वाभाविक हो, नेपालीहरू हुँदैमा गर्न नसक्ने होइन। भले कि हामी अब हाम्रो यहाँको अवसर नपाएको कारणले गर्दाखेरि एकदम जटिल अथवा एकदम अत्यन्तै एउटा गाउँ विकट ठाउँबाट एकदमै कम अवसरबाट पनि आएकोमा त्यसमा अब गर्व गर्ने एउटा पाटो त छ। तर हामीले प्रश्न सोध्ने अहिले हाम्रो ठुलो प्रश्न भनेको चाहिँ त्यस्तो गजब गजब काम हामी संसारमा गर्न सक्छौँ भने नेपालमा अब कसरी गर्ने हो त होइन? त्यो प्रश्नहरू सक्षमताको त्यो पाटोबाट हेर्दाखेरि चाहिँ हामी सामूहिक रूपमा संस्थागत रूपमा अलि ठुलो खालको एकदम अभिनवी कामहरू गर्न चाहिँ यहाँ जुन केही विशेष गरी उच्च शिक्षामा जस्तो अब स्कुलसम्म पढ्ने एउटा तहको स्कुलमा पनि थुप्रै सुधार गर्नुपर्ने कुराहरू त छन्। त्यसमा सृजनशील कसरी बनाउने, मान्छेहरूलाई प्रश्न सोध्न सक्ने होइन, प्रश्न गर्ने प्रवृत्ति भएको होइन, त्यो खालको बनाउनु पर्ने बाटो छ। त्यसमा हामी नजाउँ अहिले। विशेष गरी उच्च शिक्षामा चाहिँ हामी विशेष गरी सूचना प्रविधिको यसमा चाहिँ कमजोर चाहिँ साह्रै कमजोर छौँ। र हामीले बाहिरको हेऱ्यौँ भने अब जस्तो मैले फ्रान्समा धेरै वर्ष पढेँ, त्यसपछि बेलायतमा गएँ, उहाँहरूको धेरै भनौँ न सयौँ 100 200 300 वर्ष अझ कति लामो इतिहास विश्वविद्यालयदेखि अध्ययन अन्वेषण गर्ने वैज्ञानिकहरू उत्पादनहरू हुने उनीहरूले गरिरहेकोमा हामी त 50-60 वर्ष कति भयो अलिकति यो नयाँ खालको शिक्षा आउन थालेको होइन, त्योभन्दा विगत त्योभन्दा अगाडि राणाकाल अथवा त्योभन्दा हजुर छैन, त्यसमा चाहिँ सक्षम छैन।
त्यही पनि अझै सेटिस्फ्याक्ट्री छैन। हामी मास्टर्स लेभलमा गएर सामान्य रिसर्च गर्छौँ।
तर हामीसँग स्रोत छ। स्रोत ठुलो के छ भने यहाँ पनि नेपालमा होइन नेपालमै गर्नुपर्छ भनेर लागेका केही प्राज्ञिक वर्गका अत्यन्तै इमान्दार अत्यन्तै क्षमतावान व्यक्तिहरू पनि हुनुहुन्छ। तर अलिकति उहाँलाई संस्थाले असाध्यै अप्ठ्यारो स्थिति हुँदा पनि गर्नुहुने केही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ थोरै होइन। र सँगसँगै बाहिर नेपालीहरू नेपालमा गर्नुपर्छ, नेपालमा प्रयास गर्न ठाउँ खोजिरहनु भएको मैले धेरै धेरै भेटेको छु मान्छेहरू। र यो दुइटाको संयोजनबाट चाहिँ र अर्को यो विशेष गरी अब एआईको बारेमा हामीले उहाँले कुरा गर्छौँ होइन, यो सूचना प्रविधिमा यति ठुलो गुगल, फेसबुक, एमाजोन यस्ता ठुला कम्पनीहरूदेखि लिएर नयाँ नयाँ स्टार्टअपहरू चाहिँ यति धेरै आउन खोज्नु भएको छ र त्यो नयाँ नयाँ स्टार्टअप कम्पनीदेखि लिएर नयाँ इन्डस्ट्रीहरू आउनेको लगानीको लागि पनि वातावरण बिस्तारै बन्दै गएको परिप्रेक्ष्यमा विदेशमा भएको ठुलो स्रोत नेपालमा गर्न चाहने व्यक्तिहरू र यो लगानी गर्न खोज्ने उद्यमीहरू, यो तिनवटाको समायोजन हामीले सही ढङ्गले गर्न सक्यौँ भने क्षमता छिटो चाहिँ विकास हुन्छ। अहिले नै एकदम इनोभेसन गर्ने चाहिँ छैन होइन, बिस्तारै सुरु हुँदैछ, तर हामीले त्यसलाई छिटो छिटो लिन सक्ने चाहिँ अहिलेको यो जुन सूचना प्रविधिले झन्डै संसारलाई एउटै जस्तो बनाइदिएको परिप्रेक्ष्यमा चाहिँ निकै छिटो फड्को मार्न सक्ने त्यो सम्भावना चाहिँ पक्कै छ।
जस्तो विषय
म थप अलिकति जस्तो अझ सजिलो पारिदिनु उहाँले नै भनेको कुरा थप्दा जस्तो हामी फेसबुक तपाईँ कति मान्छेले चलाउनुहुन्छ, त्यसमा अब आफै फेसबुकले नै कुनै फोटो देख्ने बित्तिकै विभिन्न मान्छेको नाम दिन्छ होइन, भनेपछि ट्याग गरिदियो, त्यो कसरी गर्यो त भन्दा चाहिँ मान्छेले त चिन्न सक्छ नि होइन, भनेको त्यो कम्प्युटरले कसरी चिन्यो होला त?
ट्याग गरिदिने हो।
त्यो कुनै चित्र देखेर त्यो चिन्न सक्ने भनेको कम्प्युटर जस्तो क्यामेराले खिच्नु भयो भने त उसलाई नम्बरै नम्बर आउने हो क्यामेराभित्र त, त्यो क्यामेराभित्र आएको नम्बरै नम्बरलाई हामी जस्तै फलाना मान्छे फलाना मान्छे भने त्यो क्षमता छ नि जुन हाम्रो त्यो भित्र दिमागबाट आएको क्षमता हो, त्यस्तै खालको क्षमता विभिन्न छ। जस्तो अब डाक्टरले सिटी स्क्यान एमआरआई हेरेर ए रोग लागेको छ जस्तो यहाँनिर यो ट्युमर देख्यो भन्नुहुन्छ, त्यो पनि अब कम्प्युटरले आफै यहाँनिर ट्युमर छ है भनेर देख्ने हुनसक्छ।
भन्ने
अथवा हामीले अहिले सेल्फ ड्राइभिङ कार भन्छौँ होइन, अटो भनेको गाडी आफै चलाउने, कसरी चलाउने त होइन, चाहिँ रोबोट भनेर त्यो यान्त्रिक रूपमा त्यो यन्त्र नै हुनु अथवा मान्छे जस्तै देखिनु परेन, त्यो कम्प्युटरको एउटा सफ्टवेयर पनि हुनसक्छ। अथवा भनौँ यो कानुन उसमा लयर्सहरूमा पनि अहिले विभिन्न केस कसरी जित्ने भनेर अटोमेटिक के कुन बुँदा कसरी लियो भने चाहिँ जित्न सकिन्छ भनेर उनीहरूले इन्टेलिजेन्ट रूपमा चाहिँ एजेन्टहरू बनाउन खोजिन्छ। त्यस्तो खालको जुन हामीले चाहिँ सामान्य रूपमा मान्छेको दिमागले चाहिँ गर्न सक्ने क्षमता भएको कार्यहरू भन्छौँ नि, ती कार्यहरू गर्न सक्ने नै आर्टिफिसियल इन्टेलिजेन्स।
हजुर,
विनोद सरतर्फ चाहिँ जस्तो यो एआई भन्ने भनेको छ, रोबोटको कुरो त्यसमा आयो होइन, जस्तो त्यसको विकाससँगै चाहिँ मानवीय जीवनमा चाहिँ त्यसले कतिको प्रभाव पार्छ अथवा भोलिको दिनमा चाहिँ मानिसको जागिर चाहिँ बिस्तारै धरापमा पर्ने भन्ने खालको एक किसिमको त्यो पनि बुझाइ छ नि त। रोबोटको विकाससँगै सूचनाको विकाससँगै अब भोलिको दिनमा कतिपय गुगलले अनि त्यहाँबाट विभिन्न विश्वविख्यात कम्पनीहरूले चाहिँ कटौती गरेको, कामदार कटौती गरेका कुराहरू भन्छन्। यो विषय यहाँ जोडिन आउँछ कि आउँदैन?
यो किसिमको चाहिँ डिबेट चाहिँ भइ नै राखेको छ होइन। अब एआईको प्रविधिसँगै होइन उहाँले भन्नुभयो छिटो छरितोहरू पनि हुन्छ, कति काम चाहिँ कसैले आफैले गरिदिन्छ भनेपछि अब मान्छेले कामै नपाउने हो कि भन्ने कुरा हो। तर यसले चाहिँ हामीलाई धेरै अवसर पनि दिएको छ नि त, यसले अवसर दिएर हामीले नयाँ नयाँ कुराहरू पनि त सिक्न सक्छौँ होइन। एआईकै कारण भनेर अब यो सूचना प्रविधिकै कुराहरू गरौँ न, आज एमआइटीको लेक्चरहरू मैले घरमै बसेर पढ्न सक्छु होइन। त्यहाँ अब मसँग कुनै एआई एनेबल्ड सिस्टमहरू छन् जसले चाहिँ पढाउने सिकाउनेहरू कुराहरू छन् होइन। अब ती कुराहरूबाट मैले सिकेर नयाँ नयाँ स्किलहरू त गेन गर्न सक्छु नि। अब यसलाई प्रयोग गरेर मात्रै अब ह्युमनको त्यो हुन्छ नि जब नै कटौती गर्ने किसिमले गरियो भने त अर्को कुरा हो, तर यसको सही प्रयोग गर्यो भने त हामीले यसबाट धेरै कुराहरू सिकेर नयाँ नयाँ किसिमका जागिरहरू, नयाँ नयाँ किसिमका जबहरू चाहिँ क्रिएट गर्न सक्छौँ होइन। त्यो कुरा हो। अब त्यो पहिला त प्रविधि त अब चेन्ज त भइ नै रहेको छ नि। तपाईँको भन्नुहोस् न पहिलाको अब फोटो खिच्नेहरू त्यो फोटो प्रिन्टिङ त्यो चाहिँ के भन्छ त्यो त प्रविधि त गयो नि त होइन।
रिलमा खिच्ने
त्यसले गर्दा जागिर खायो भने त्यो जागिर त त्यहाँ कसैको त खायो, तर उहाँहरूले तर यसको चाहिँ मतलब यो होइन कि हामी चाहिँ अब त्यतिकै अब एआई आउने बित्तिकै हामीलाई सबै कुरा ठिक हुन्छ भन्ने होइन, तर हामीले ट्रेन चाहिँ गर्नुपर्छ हो। डेफिनेटली कति कति कामहरू चाहिँ रिप्लेस हुन्छन्, तर यसमा चाहिँ अब सबैले यसलाई चाहिँ अलिकति रेस्पोन्सिबल फिल गरेर होइन यो पोलिसी नै बनाएर चाहिँ उनीहरूलाई चाहिँ नयाँ नयाँ ट्रेन गर्नुपर्छ।
व्यक्तिले पनि
तर ट्रेन गर्दा चाहिँ हामीले एआई चाहिँ प्रयोग गर्न सक्छौँ है, किनभने एआईबाट हामीले धेरै कुराहरू चाहिँ एआई एनेबल्ड सिस्टमबाट चाहिँ सजिलै सिक्ने अवस्था पनि छ क्या।
व्यक्तिले चाहिँ विकाससँगै, सूचना प्रविधिको विकाससँगै त्यसमा चाहिँ आफूमा पनि एडभान्सनेस चाहिँ ल्याउँदै जानु पर्यो।
पर्छ पर्छ।
अब म चाहिँ पुरानो सिप छ, मैले चाहिँ मेरो जागिरै गयो भनेर बस्न थाल्यो भने चाहिँ ऊ चाहिँ समाजबाट पलायन हुन्छ भन्न खोज्नु भएको यहाँले।
तपाईँ चाहिँ अब एउटै स्टेटमा बसेँ, म अब चाहिँ परिवर्तनशील छैन, म अपरिवर्तनीय हो भनेर बस्यो त्यो त जुनसुकै पनि हराउँछ नि होइन। त्यस कारणले गर्दा हामी चाहिँ म चाहिँ के भन्छु भने यो एआईबाट उहाँले भन्नुभयो नि होइन, कति चाहिँ हामीले यसलाई सहजीकरण गरिरहेछ, सरलीकरण गरिरहेछ होइन। अनि यो सहजीकरण र सरलीकरणलाई हामीले आत्मसात गर्दै हामीले त्यो समय जस्तो चाहिँ अब धेरै समय चाहिँ ह्यासलहरू हुन्छ होइन, त्यो ह्यासलहरूको समय हामीले बच्यो भने त हामीलाई त अब नयाँ सिक्ने मौका पनि त मिलिरहेछ नि होइन। हो, त्यो चाहिँ अपर्च्युनिटी चाहिँ हामीले ग्र्याब गर्नै पर्छ होइन।
यो समाजमा यसको असर कस्तो हुने, जुन तपाईँले अत्यन्तै महत्त्वपूर्ण विषयहरू उठाउनु भयो, त्यो बाहेक अरू पनि छ यसको चाहिँ विभेदहरूको कुरा, जस्तो एआईले नै आफै निर्णयहरू गर्ने, जस्तो अहिले युएसमा अमेरिकामा हेर्नुभयो भने निश्चित यो पुलिसहरूले चाहिँ को सम्भावित अभियुक्त को हुनसक्छ भनेर यसको उनीहरूको प्रयोग, अनि यसले चाहिँ डेटा लिन्छ पहिलादेखिको विभिन्न क्षेत्रमा बस्ने मान्छेहरू, विभिन्न रेसको मान्छेहरू होइन, विभिन्न कहाँबाट उनीहरूको ओरिजिन कहाँ हो त्यहाँबाट आएको मान्छेहरूको डेटा लिएर यसको आधारमा यो हुनसक्छ है भन्ने प्रयोग गरेर अनि मान्छेले लिँदाखेरि त्यो विभेद अथवा हाम्रो जुन पहिलादेखि हाम्रो सामाजिक संरचनामा विभेद छ नि, त्यो विभेदलाई झन् उसले चाहिँ बढाइदिने होइन, त्यो समस्याहरू हुनसक्छ। र यो रोजगारीकै कुरा गर्दाखेरि पनि सामाजिक समाजशास्त्रीहरू अथवा समाज विज्ञानका अध्येताहरू र यसरी यो क्षेत्रमा काम गर्ने, यो एआई सम्बद्ध विज्ञानमा काम गर्ने मान्छेहरू पनि मिलेर हाम्रो जस्तो नेपालको लागि हेऱ्यो भने नेपालको अहिलेको परिप्रेक्ष्य र अबको 20-25 वर्ष 50 वर्षमा कता जाने हो, हाम्रो राजनीतिक कार्य नीति अथवा जुन एउटा भिजन छ होइन, राजनीतिक र सामाजिक, त्यसमा हाम्रो जुन परिवेश छ होइन, आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर हाम्रो विविधताहरू छ, यो विविधता हाम्रो पहिलाको हाम्रो ट्रेडिसनल जुन कामहरू गर्ने होइन, जस्तो कृषि प्रधान अथवा टुरिज्म इन्डस्ट्री जाने, यो सबैको परिवेशमा के गर्नुपर्छ भन्ने नीतिहरू ल्याउनको लागि पनि गहन अध्ययन, हाम्रो यहीँको परिवेशको अध्ययन गर्नु पनि पर्ने हुन्छ। व्यक्तिगतले सोच्ने कुरा त एउटा हो, तर सरकारले पनि र समाज र यहाँको हाम्रो बौद्धिक वर्ग, प्राज्ञिक वर्गले पनि यो विषयमा चाहिँ दुइटै समाजशास्त्रहरू र विभिन्न आयाममा अर्थशास्त्रीहरू र एआई हामी जस्तो नामी जस्तो संस्थाको एउटा हाम्रो एकाडेमिक सोसियल आउटरिच डिभिजनभित्र हामी यस्तो काम पनि, यस्तो खालको अध्ययनहरू पनि गर्नुपर्छ है भन्ने चाहिँ छ।
हिउँदे पाठशालालाई नै जोडेँ अलिकति, जस्तो यो कहाँ हुँदैछ र कति दिने हो अलिकति बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो प्राइम कलेजमा हुँदैछ, खुसी भन्ने ठाउँमा हुँदैछ। यो चाहिँ हामीले 11 दिनको काम कार्यक्रम छ, 20 देखि 30 डिसेम्बर। अनि यसलाई चाहिँ हामीले दुई भागमा विभाजन गरेका छौँ। पहिलो भागमा चाहिँ हामीले फन्डामेन्टल म्याथमेटिक्स भन्छ होइन, गणित, अनि यो स्ट्याटिस्टिक्स होइन, तथ्याङ्कशास्त्रहरू, प्रोबाबिलिटी, अनि मसिन लर्निङ पनि भन्छ। अब यसलाई नेपालीमा के भन्छ मैले बिर्सेँ है, अब यो हामीले पोइन्टिङ गर्नुपर्छ होला। यी कुराहरू चाहिँ पढाउने विचार पढाउँदैछौँ यो, किनभने यो चाहिँ जरुरी हो कि यो चाहिँ बिल्डिङ ब्लक भन्छ होइन, फन्डामेन्टल्स हो। त्यसपछि हामीसँग एउटा ब्रेक छ, त्यो ब्रेक चाहिँ हामीले हाइकिङ राखेका छौँ तपाईँको चन्द्रगिरी हिल्समा।
एभ्री डेको तपाईँले सेड्युल भन्दै हुनुहुन्छ?
होइन, त्यो हामीले मैले चाहिँ मुख्यतः दुईवटा भागमा छ कि एउटा चाहिँ तपाईँको फन्डामेन्टल छ, अर्को चाहिँ एडभान्स छ।
ए ओके।
अनि हामी फन्डामेन्टलदेखि सुरु गर्दै अनि त्यसपछि हामी एडभान्ससम्म जान्छौँ। मैले जुन पहिले अघि भने त्यो चाहिँ फन्डामेन्टल पार्ट भयो, 5 दिनको पार्ट
पहिलो 5 दिनको भन्नुभयो उहाँले।
ए ओके।
हजुर। त्यसपछि हामीले एउटा ब्रेक पनि ल्याएको छौँ। यसमा पनि एउटा हाम्रो एउटा अब्जेक्टिभ नै छ। हाम्रो मेन उद्देश्य भनेको चाहिँ के हो भने एउटा विदेशबाट पनि आउँदै हुनुहुन्छ, एउटा टुरिज्म पनि प्रवर्तन गरौँ होइन, विदेशबाट आइरहेको छौँ, हामीसँग यति राम्रो ठाउँहरू पनि छ। अर्को कुरा चाहिँ हामीसँग विभिन्न देशहरूबाट चाहिँ speaker plus student plus participant आउनु भएको छ होइन, अनि उहाँहरूसँग एउटा इन्ट्रेक्सन पनि होस्, ताकि इन्ट्रेक्सन भइसकेपछि उहाँले फेरि फर्दर कोलाबोरेसन गर्न सक्नुहोस् होइन।
एक्सचेन्ज कि अब ओपन बोर्डर युनिभर्सिटी त्यो अवसर दिनको लागि र त्यो हाम्रो ब्रेक टाइममा उनीहरूले त्यो बिल्डिङ प्लस स्पिकरहरू हुनुहुन्छ, पढाउँछौँ, उहाँहरूले चाहिँ टिचर र स्टुडेन्ट जस्तै रिलेसन हुन्छ, चारजना जस्तै नहोस् पढाउँछौँ।
त्यो साथै हामी हाम्रो देशमा पार्टिसिपेन्टहरू जस्तो मैले भारत भने भारतको विख्यात विश्वविद्यालयहरू आइआइटी भन्छ, आइआइटीमा पढेर राम्रो गरेको विद्यार्थीहरू पनि आउँदै हुनुहुन्छ।
तैपनि त्यो कहीँ न कहीँ त्यस्तो हुन्छ। अनि त्यो हुँदाखेरि हामीसँग त्यो इन्ट्रेक्सन ब्रेक टाइममा चाहिँ हामीले भनेको विश्वविख्यात वर्ल्डको आजको
त्यो भयो भने हामीले चाहिँ के हुन्छ भने नेपालबाट पनि स्टुडेन्टहरू आयो भने ल है म चाहिँ एउटा विद्यार्थी हुँदै समयमा मैले यतिसम्म चाहिँ काम गर्न सक्ने रहेछु भन्ने किसिमको एक किसिमको उदाहरण पनि बनोस् र अथवा उनीहरूले पनि नेपाली स्टुडेन्टबाट सिकुन्।
त्यसमा सम्भावित कुराहरू पनि देखाइन्छ, जस्तो विज्ञान तथा प्रविधिको क्षेत्रमा भोलिको दिनमा केसम्म हुनसक्छ भन्ने खालको कुरा पनि।
एक्ज्याक्टली हो, हामीले फ्युचर what next भन्ने कुराहरू पनि पोइन्टमा गएर पनि हामीले त्यहाँसम्म गएर पढाउँछौँ होइन। त्यो पढाइसकेपछि हामीले हाम्रो पार्टिसिपेन्ट जुन सहभागीहरू छन् उहाँहरूले पनि त्यो पोइन्ट त्यो बिन्दुबाट सोच्न सक्ने हुनुहोस्। एटलिस्ट उहाँले चाहिँ ल है यहाँसम्म पुग्यो र यसको चाहिँ फ्युचर चाहिँ यो रहेछ भनेपछि हामीले यसमा के योगदान दिन सक्छौँ भनेर उहाँहरूले सोच्न सुरुवात गर्नुभयो भने त्यसरी नै हामीले नयाँ नयाँ सिर्जना गर्ने, इनोभेट गर्ने चाहिँ हामीले दक्ष जनशक्ति प्राप्त गर्छौँ। र विशेषजीले भने जस्तै हामीले नामीमा जुन हाम्रो उद्देश्य छ नि त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ यो एउटा हाम्रो एउटा इभेन्ट हो। हामीसँग अरू अरू धेरै कुराहरू पनि छन् होइन, यो चाहिँ त्योमध्ये धेरैमध्ये एउटा हो।
जुन यो सूचना तथा प्रविधिको क्षेत्रमा अब यस्तो ठुलो महान काम बोकेर अगाडि बढ्नु भएको छ, यहाँसम्म पुग्ने प्रेरणा चाहिँ कसरी मिल्यो? दुवैजनालाई सोधेँ मैले।
गाउँबाटै पढेँ, त्यसपछि गएर मैले अवसरहरू पाएँ होइन। अनि मलाई चाहिँ कस्तो लाग्यो भने मैले नेपालबाट चाहिँ नि राम्रो अवसर पाउनेहरूमध्ये म पनि एक हो है। त्यो एक भइसकेपछि म चाहिँ आफूलाई भाग्यमानी ठानिरहेँ। त्यो भाग्यमानी भइसकेपछि अब चाहिँ म चाहिँ भाग्यमानी रहेछु भने मैले त अब केही त गर्नु पऱ्यो नि त। जुन किसिमको मैले अपर्च्युनिटी पाएँ मैले के दिने त समाजलाई भन्दा चाहिँ यो चाहिँ मेरो व्यक्तिगत मेरो सोचाइमा जहिले पनि आइराख्यो। अनि त्यसपछि म चाहिँ अब कसरी गर्ने, नेपालमा गर्ने तर कसरी गर्ने होइन, त्यो गर्ने भन्दा म खोजिराखेको थिएँ। अनि त्यसपछि हाम्रो विशेषजीसँग चाहिँ इम्पेरियल कलेजमा भेट भयो, उहाँ पनि पोस्टडक गर्नुहुन्छ, म पनि गरेँ। त्यसपछि उहाँले चाहिँ यो नामीको बारेमा अलिअलि उहाँहरूकोबाट अलरेडी सुरुवात भइसकेको रहेछ। अनि उहाँले मलाई यो कन्सेप्ट सुनाउनु भयो, नामी यसरी गर्ने भन्दा। त्यसपछि चाहिँ मलाई त गजब लाग्यो, म त यस्तै खोजेर बसिराखेको थिएँ होइन, यस्तै अवसरहरू खोजिराखेको बसेको थिएँ। त्यसपछि वास्तवमा भन्ने हो भने होइन, विशेषजी र म चाहिँ क्याफेटेरियामा खाँदै गर्दाखेरि चाहिँ ल है एउटा किसिमको अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि एउटा AI school, Winter Sky AI school चाहिँ सुरुवात गरौँ भनेर चाहिँ हामीले डिस्कस गऱ्यौँ होइन। अनि त्यसपछि हामीले यो के भन्यौँ भने अब चाहिँ हामीले इन्टरनेसनल लेभलकै गर्नुपर्छ, अब नेपालीहरू भनेर अब नेपालको त्यो लोकल लेभलको गर्ने होइन कि हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरीय गर्नुपर्छ, त्यसैको लागि प्रयास गर्नुपर्छ। अब चाहिँ हामीले कुनै पनि कम्प्रोमाइज हुँदैन है क्वालिटीमा भन्ने सोचाइबाट चाहिँ हामीले अब यो गर्नुपर्छ भनेर चाहिँ हामीले सुरुवात गऱ्यौँ। तर अब मोटिभेसन भनेको चाहिँ डेफिनेटली हाम्रो देशको
Let's do something.
let's do something. अनि त्यही त अब विद्यार्थी यहाँका काम गर्नेहरू चाहिँ यहाँ प्रोफेसनलहरूलाई पनि यो एआईको बारेमा चाहिँ एउटा सिक्ने सिकाउने एउटा प्लेटफर्म क्रिएट गरौँ भनेर चाहिँ यो उद्देश्यबाट सुरु।
र मेरो प्रेरणा चाहिँ जाँदाखेरि जस्तो मैले आइएससी गर्दाखेरि सेन्ट जेभियर्समा गरेँ, त्यसपछि पुल्चोकमा पढ्नुभन्दा अगाडिदेखि नै म अत्यन्तै रुचाउँथेँ कि यो विज्ञान प्रविधि भनेपछि एकदमै जिज्ञासु हुने होइन, धेरै ज्ञान एकदम हासिल गर्न मन लाग्ने एकदम हुन्थ्यो। अनि पुल्चोकमा पढ्न थाल्दादेखि नै म एकदम अलिक असहज हुन त हामी अब नेपालको राम्रो इन्जिनियरिङ भन्छौँ, त्यहाँ राम्रा सरहरू पनि हुनुहुन्छ, तर पनि त्यहाँ सपना जुन एउटा विद्यार्थीलाई जुन सपना देखाउनुपर्छ अथवा उसले कहाँसम्म पुग्न सक्छ, तिमी त्यो भनौँ नेपालको उत्कृष्ट इन्जिनियरिङ स्कुलमा पढ्ने विद्यार्थीहरू अथवा केही अरू संस्थामा पढ्नेहरूले पनि हामी संसारको यो ठाउँ पुग्न सक्छ त यस्तो खालको अध्ययनहरू गर्न सक्छौँ, अन्वेषण गर्न सक्छौँ भनेर त्यो जुन त्यो एउटा भोक हुन्छ नि ज्ञानको भोक, त्यसलाई पूर्ति गर्न खोज्दा चाहिँ मैले चाहिँ त्यो नपाइरहेको जस्तो अनुभूत हुँदा चाहिँ मलाई भित्रैबाट परेको थियो कि ए हामीले चाहिँ अब मलाई ठिक छ मान्छे जता पनि जानलाई स्वतन्त्र जानुपर्छ, तर कमसेकम यहाँ बस्न चाहने मान्छेले यहाँ पाउँदैन भने कमसेकम एउटा दुइटा त यस्तो संस्थाहरू हुनुपर्छ नि जहाँ चाहिँ होइन नेपालमा त संसारको जुनसुकै देशमा भन्ने चाहिँ लागिरहेको थियो। र म त्यति बेलादेखि नै नेपालको यो विकास गर्नुपर्छ यो खालको यो संस्थाहरू भन्ने थियो। सँगसँगै अब घटनाक्रममा जाँदै गर्दाखेरि अर्को गहिरोसँग अहिले एआईसँग जोडिएर आउने कुरा भनेको चाहिँ यो द्रुत गतिमा जुन हरेक क्षेत्रमा यसको प्रयोग हुँदै जाँदाखेरि चाहिँ संसार नै अबको 50 वर्षमा कता जाला भन्नेले चाहिँ मलाई एकदम गहिरोसँग म सोध्छु कि यो विषयमा आइरहन्छ यो प्रश्न भनेको। अब ठुलो ठुला केही देशहरूमा सबै स्रोत होइन, पैसाको स्रोत पनि मान्छेको स्रोत पनि त्यहीँ जम्मा हुने, त्यहाँबाट नयाँ कुराहरू निस्किने, त्यो कुराहरू अलिअलि फुस्स फुस्स बाहिरतिर चाहिँ आउने, तर बाहिरको मान्छे चाहिँ सधैँ पछ्याइरहनु पर्ने अथवा ठुलो ठुलो हेरिरहनु पर्ने अवस्थाले चाहिँ हामी फेरि अर्को नव उपनिवेशीकरण अथवा नयाँ किसिमको द्वन्द्व, किनभने वैचारिक जस्तो अघि सोध्नुभयो जस्तो रोबोटहरू अथवा यो सामाजिक सञ्जालले मान्छेको यो माने अनि जिन एडिटिङको थुप्रै प्रविधिहरूले मान्छे भनेकै के हो, हाम्रो समाज भनेको के हो भन्ने एउटा आधारभूत मान्यता हुन्छ नि, भ्याल्युजहरू मूल्य मान्यतामै एउटा दुईवटा तिनवटा पुस्ता एउटा क्षेत्रतिर अर्कै किसिमको हुने, अर्को क्षेत्रतिर अर्कै हुने भयो भने त्यसले नयाँ किसिमको जटिलता ल्याउन सक्छ। त्यो भएर संसारलाई अलिकति समानुपातिक रूपमा अथवा सबैतिर विकास गर्ने हो भने चाहिँ हामीले यो जुन भिसियस सर्कल भन्छ, जति धेरै जहाँ धेरै स्रोत छ त्यहीँ सबै थुप्रिने, त्यहीँ जाने र त्यहीँको मान्छेले फेरि समाधान गर्यो भन्नुभन्दा संसारमा छरिनुपर्छ यस्ता खालका क्षमता विज्ञताहरू भनेर यो हुनुपर्छ। मैले कहाँ गर्न सक्छु, म अफ्रिकामा गएर गर्न मलाई जति चुनौतीपूर्ण हुन्छ त्योभन्दा नेपालमा पक्कै कम हुन्छ।
यहाँहरू दुवैजना लन्डनको इम्पेरियल युनिभर्सिटीमा पनि अन्वेषकको रूपमा हुनुहुन्छ। के अन्वेषण गर्दै हुनुहुन्छ? मैले विनोद सरलाई सोधेँ।
फेसबुकमा आउँदाखेरि चाहिँ तपाईँले do you want to tag your friend भनेर आउँछ नि, do you want to tag this friend भनेर। म चाहिँ त्यो फेस रेकग्निसनमै काम गर्छु।
ओहो,
यो तपाईँको चाहिँ फेसबाट तपाईँको चाहिँ नि तपाईँ को हो भनेर चिन्ने होइन, अनि त्यसपछि गएर तपाईँको
जस्तो यो एस्ट्रोलोजीसँग सम्बन्धित छ है, मैले जिज्ञासा राखेँ एउटा।
एस्ट्रोलोजीसँग चाहिँ छैन होइन, तर यसको चाहिँ नि कस्तो भने तपाईँले चिन्ने, तपाईँले तपाईँको फोटोहरू लिएर चाहिँ तपाईँ को हो भनेर चिन्ने, तपाईँको उमेर कस्तो छ होइन, तपाईँको इमोसनहरू कस्तो छ, तपाईँ स्याड हुनुहुन्छ कि ह्याप्पी हुनुहुन्छ कि होइन। तर यसको चाहिँ उपयोगिता बढ्दै गइराखेको छ। अब जस्तो यसमा कस्तो हुन्छ भने तपाईँको एयरपोर्टतिर गयो भने आजकल चाहिँ अब यो के भन्छ पासपोर्ट फ्री एयरपोर्ट नै बनाउने भन्ने कुरा पनि आइरहेको छ।
ओके।
तपाईँ एयरपोर्ट जानुहोस्, तपाईँको लागि क्यामेराहरू हुन्छ, तपाईँको फोटो लिन्छ, उनीहरूले तपाईँको इन्फर्मेसनहरू सबै कलेक्ट गर्छ, भेरिफाई गर्छ, अनि त्यसपछि भित्र जानुहुन्छ होइन। अब विदेशी एयरपोर्टहरूमा त देखिन थालेको छ, तपाईँको पासपोर्ट स्क्यान हुन्छ, फोटो लिन्छ, अनि तपाईँ भित्र छिर्नुहुन्छ होइन। यो एक किसिमको सहजीकरण होइन, सहजीकरण सिक्नु मतलब जुन सिम्प्लिफिकेसन गर्ने कामहरू यस्तोमा प्रविधिमा युज भइरहेछ। अब बायोमेट्रिक भेरिफिकेसन भन्छ होइन, तपाईँको आइडेन्टिटीहरू चाहिँ अब आइडेन्टिटी कार्ड हुन्छ एउटा तपाईँसँग, त्यहाँ फोटो हुन्छ, त्यसपछि गएर तपाईँको आफ्नै फोटो हुन्छ। अब यो तपाईँकै फोटो हो कि होइन कसरी जाँच्ने, त्यसलाई अटोमेटिक कसरी गर्ने होइन, यस्तो किसिमको प्रविधिमा चाहिँ म काम गरिरहेको छु अहिले।
चाहिँ यो अब इम्पेरियल कलेज लन्डन र किङ्स कलेज लन्डन दुइटै ठाउँमा छु होइन। किङ्स कलेज लन्डनमा चाहिँ हाम्रो यो संसद भवन, बेलायतको संसद भवन छ, त्यसको थेम्स नदीको ठ्याक्क वारिपारीमा त्यो अस्पतालभित्र नै काम गर्ने हो। त्यहाँ चाहिँ मेरो जोड र मेरो विषय भनौँ चाख भनेको चाहिँ यही हो। हामीले यो मेसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्स भन्यो, यो विषयहरूले अब जस्तो अहिले चिकित्सा क्षेत्रमा चाहिँ एउटा युगान्तकारी परिवर्तन ल्याउने मोडमा छ होइन। यसमा यति धेरै लगानी संसारभरि भइरहेछ र तर आम रूपमा हेऱ्यो भने चाहिँ अहिले त बढ्दैछ, तर धेरै जस्तो इमेज एमआरआई, सिटी स्क्यान, अब पेट स्क्यान भन्छ, यहाँ धेरै खालको इमेजिङ छ, मेडिकल इमेजिङ हामी छ त्यसमा। त्यसबाट रोग पहिल्याउनलाई डाक्टरहरू अथवा रेडियोलोजिस्टहरूलाई सहजीकरण गर्ने अथवा शल्य चिकित्सकहरूलाई शल्यक्रिया गर्ने बेला निकै जटिल प्रकृति गर्ने बेला जति धेरै सूचनाहरू जति सहज रूपमा र राम्रो रूपमा दिन सक्यो होइन, जति एक्युरेट रूपमा भन्छ हामी, त्यसले पनि धेरै सहज गर्न सक्छ, गल्तीहरू कम हुन सक्ने होइन। त्यो कुराहरू गर्नमा धेरै चाहिँ बाहिरतिर स्रोत साधन कतातिर बढी भइरहेछ भने यो अत्यन्त महँगो खालको जस्तै सिटी स्क्यान अथवा एमआरआई भनेको महँगो पर्छ, त्यस्तोमा चाहिँ बढी जोड अथवा पेट स्क्यान अथवा अझ योभन्दा पनि नयाँ इमेजिङ लिएर आउँ भनेर लागिरहनु भएको छ होइन। तर जस्तो अल्ट्रासाउन्ड भनेको सस्तो खालको भयो, एक्सरे भनेको सस्तो खालको भयो, तर त्यहीबाट पनि कति रोगहरूको लागि चाहिँ गर्न सक्ने सम्भावना छ, तर त्यसमा अन्वेषण, अध्ययन अन्वेषण अलिक जटिल प्रक्रियाको छ। अनि जटिल पनि अनि खासै हाम्रो लागि त्यति मतलब छैन भन्ने भएर बाहिरतिर कम हुने, तर हाम्रो जस्तो देशलाई चाहिँ त्यही बढी आवश्यक छ होइन। त्यसमा चाहिँ अल्ट्रासाउन्डमा यही गर्भवती महिलामा को पेटभित्रको बच्चालाई जुन हामीले बच्चामा चाहिँ केही समस्या छ कि छैन हेर्नको लागि चाहिँ यो सोनोग्राफर भन्छ, यो अल्ट्रासाउन्ड प्रयोग गर्न सक्ने चाहिँ विज्ञले मात्र गर्न सक्छ, हामीले लिएर त्यो इमेज दिन सक्दैनौँ होइन। अनि अब त्यहाँ चाहिँ खास रोबोटले गराउन खोजिरहेछौँ, तर रोबोटलाई गराउनु, रोबोट भनेको त मेसिन हो, के पनि होइन, त्यसलाई जति हामीले क्षमता दिएर हाल्नुपर्छ नि त्योभन्दा प्राविधिक रूपमा चाहिँ एउटा बरु मान्छेलाई जसले यसमा तालिम लिइसकेको छैन धेरै, उसलाई चाहिँ त्यो क्षमता दिन सक्ने प्रविधि बनाउन चाहिँ सहज पनि हो र नेपाल लगायत यस्ता गरिब अहिले हामी विकासोन्मुख देशको लागि एकदम ठुलो सहयोग हुनसक्छ। म त्यो विषयमा कसरी त्यस्तो क्षमता दिने नयाँ किसिमले चाहिँ अब अल्ट्रासाउन्डको यो जाँच गर्ने, जसमा चाहिँ एसएलसी गरे मात्र मान्छे अथवा विद्यार्थीहरूले नै गाउँ गाउँमा पनि त्यो मेसिन भयो भने सानो मेसिनले गर्न सकुन् भन्ने त्यो विषय।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। विनोद सर, केही छन् मैले सोध्न छुट्याएका र यहाँलाई भन्न मन लागेका केही कुराहरू छन् भने यहाँले आम दर्शकमाझ राख्न सक्नुहुन्छ?
त्यही हो, सूचना प्रविधि, म चाहिँ सूचना प्रविधि अथवा एआईबाट चाहिँ
विशेष गरी यो पाठशालासँग सम्बन्धित भोलि अब पर्सिबाट आयोजना हुँदैछ, त्यहाँ आह्वानको विषय रहला
कि यसपालि अब यो हाम्रो होइन, हामीले चाहिँ अब नेपालभरिबाट अथवा विदेशबाट चाहिँ 450 जति एप्लिकेसनहरू पायौँ होइन, सबैलाई एकोमोडेट गर्न सकेनौँ होइन।
ए
असाध्यै असाध्यै राम्रो राम्रो एप्लिकेसन हुँदाखेरि पनि हामीले चाहिँ 100, 100, 120, 30को हाराहारीमा समेट्नु पऱ्यो।
ए हजुर।
अनि हामीले कति सन्देशहरू पाइरहेको छौँ, म किन भइनँ, मैले किन पाइनँ होइन। म तपाईँहरूलाई निराश नहुनुहोस् भन्छु होइन। यो चाहिँ हाम्रो पहिलो एडिसन हो, फर्स्ट संस्करण हो। हामी चाहिँ अब यस्ता आउँदा दिनहरूमा अन्य संस्करणहरू पनि ल्याउँछौँ होइन। यो संस्करणहरूमा पक्कै पनि तपाईँहरूले अवसर पाउनुहुनेछ। अब अनि त्यही हो, अब निराश नहुनुहोस्, मेहनत गर्नुहोस् है, अनि त्यही नै भन्न चाहन्छु म।
हजुर, म चाहिँ त्यसबाटै थप्छु उहाँले भनेकैबाट।
विशेष सर केही छ अन्त्यमा?
त्यसपछि हामीले त्यही निराश नहुनुहोस् होइन, त्यो अब सबैजनालाई सम्भव थिएन। त्यसपछि हामीले सकेसम्म चाहिँ सबै लेक्चरहरूलाई यो भिडियो खिचेर होइन, त्यसलाई चाहिँ हाम्रो अब नामीको एउटा युट्युब च्यानल मार्फत अरूहरूले पनि पछि हेर्न मिल्ने गरी लान प्रयास गरिरहेका छौँ होइन। त्यो सँगसँगै यो नामी जुन संस्थाले अब अध्ययन अन्वेषण गर्नको लागि चाहिँ थुप्रै अवसरहरू हामीले ल्याउनेछौँ होइन, जुन विद्यार्थीहरू अथवा यहाँका रिसर्चरहरूसँग मिलेर गर्नको लागि र चाहिँ त्यो अवसरहरूमा चाहिँ हामीले सहकार्य गर्नलाई पक्कै मौका पाउनेछौँ।
हस्, केही छ?
धन्यवाद दिन चाहन्छु एनसेललाई, त्यसै गरेर हाम्रो प्राइम कलेज, अनि त्यस्तै गरेर फेसबुक रिसर्च अनि अन्य लगायतलाई चाहिँ म गेट्स कलेज, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि गेट्स कलेज चन्द्रगिरी।
अनि हाम्रो यो भोलिन्टियर साथीहरू एकदमै राम्रो काम गर्नुभएको छ, उहाँहरूको सहयोग बिना चाहिँ हाम्रो यो कार्यक्रम सम्भव हुने थिएन। जो जो जति हुनुहुन्छ होइन, मैले यहाँ सम्झिनु भएन होला, सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
मैले पनि धेरै विषयवस्तुमा जानकारी पाउने मौका पाएँ, जुन विशेष गरी सूचना प्रविधिको क्षेत्रमा थियो। म लगायत सम्पूर्ण दर्शकहरूले नयाँ प्रविधि जुन नेपालमा एउटा संस्था स्थापना भएको छ, जसले चाहिँ सूचना प्रविधिको क्षेत्रमा एउटा गुणात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेल्न सकोस्, यहाँहरूलाई अग्रिम शुभकामनासहित बिदा माग्छु।
धन्यवाद।
हस् त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।